हेलो साथीहरू, म चाहिँ आज कुखुराको मासु पकाउन आँटेको। त्यसको लागि यहाँ लसुन अदुवा जिराको पेस्ट, नुन, बेसार, मसला, धुलो खुर्सानी अनि यहाँ अदुवा लसुन यो पेस्ट बनाउने हो। अनि यहाँ प्याज खुर्सानी काटेर राखिसकेको छु। अनि यो लास्टमा लाउने धनियाँ पनि हो, यो टमाटर ग्रेभी बनाउनलाई। अब साथीहरू मैले कराई बसाइसकेँ, अब तेल हाल्छु है। तेल पनि हालिसकेँ होइन, कराई तातिसकेको छ। अब म थोरै मेथी हाल्दैछु साथीहरू। मेथी अलिक तेल अब पड्किँदैछ, मेथी चाहिँ यहाँ तात्दैछ, फुट्दैछ होइन, यसलाई हल्का रातो हुन्छ अनि प्याज हाल्छु। मेथी चाहिँ हल्का रातो रातो भइसक्यो साथीहरू। अब म खोर्सानी हालिदिएँ, त्यस पछाडि प्याज, प्याज पनि हल्का रातो भइसकेपछि अनि मासु हाल्नुपर्छ साथीहरू। साथीहरू प्याज पाक्न आँट्दैछ होइन, म हल्दी पनि राखेँ अलिकति, हल्दी भनेपछि सरी बेसार होइन, हल्दी पनि भन्छ। यसलाई मजाले चलाउने, सबैतिर प्याजमा बेसार लागोस् भनेर। अब चाहिँ मैले यो मासु हालिदिएँ अनि राम्रोसँग चलाउने, सबैतिर बेसार लाग्ने गरी। साथीहरू हेर्नुहोस् त, मजाले बेसार सबै मासुहरूमा लागिसकेको छ होइन। अब यसलाई एकछिन फ्राई गर्न छोडिदिएँ 5 मिनट जति। 5 मिनट चाहिँ भइसक्यो साथीहरू। अब यसलाई फेरि राम्ररी चलाउनु पर्छ। अहिले मैले चाहिँ नुन हालेको छुइनँ, किनभने यो बोइलरमा पानी मिसिन्छ भनेर। चाहिँ फ्राई भइसक्छ अनि मात्र म नुन हाल्छु, पानीहरू सबै सुक्छ। अनि साथीहरू मासुको बास्ना आउन थालिसक्यो, पाक्न त पाकेको छैन होइन, अझै धेरै थोक हाल्न बाँकी छ, मरमसलाहरू हाल्नु बाँकी छ, तर पनि कस्तो मिठो बास्ना आएको छ। अघि चाहिँ 5 मिनट पछाडि चलाएको थियौँ साथीहरू, अब फेरि 1 मिनट पछाडि फेरि फेरि चलाइदिने होइन। यहाँ तल तेल यो रातो हुने गरी भुट्नुपर्छ, लगभग रातो हुने गरी छर्रिने गरी भुट्नुपर्छ साथीहरू। मेरो पकाउने स्टाइल चाहिँ यस्तै छ होइन, तपाईँहरू चाहिँ के कसरी पकाएर खानुहुन्छ। मेरो पकाउने सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, मेरो तरिका चाहिँ यो हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्नेलाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन दबाउन नबिर्सिनु होला। साथीहरू मेरो एउटा सानो पसल छ होइन, हेर्नु तपाईँहरू, सानो पसल छ। खाने ठाउँ पनि धेरै स्पेस त छैन होइन। यो चाहिँ सामान राख्ने रुम हो। सानो सानो सामानहरू, धेरै महँगो सामान छैन, बच्चा बच्चीले खाने अनि यस्तो हल्का फल्का है ड्रिङ्कहरू सबै थोक छ होइन। अनि बसेर खाने ठाउँ चाहिँ भित्र छ, त्यो पनि अर्ग्यानिक गाउँले पाराको छ साथीहरू। जाउँ म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् यस्तो छ है। भित्ता यहाँ चाहिँ प्लास्टर छ, माथि टिनै छ। यो सानो सानो हावा छिर्नको लागि झ्याल बनाइएको छ अनि यसमा माटोले लिपिएको छ। अनि टेबल, प्लाईको टेबल, फलामको उ राखेको छ तल खुट्टाहरू। अनि यस्तो छ साथीहरू, माथि टिन छ, बस दिएको छौँ। अनि उयो चाहिँ त्यो बाहिर टेबलमा राख्ने छाता हो यो पर कुनाको चाहिँ, तर त्यो टेबल अहिले हावा हुरीको समय भएको कारणले अब फागुनतिर त अब हावाहरू चल्छ बाहिर, त्यही भएर यहीँ राखेको। ऊ त्यहाँ मेरो सुकुटी बनाउने, म सुकुटी बनाउँछु त्यसको दाउरा छ राखेको। यहाँ पनि सेम त्यही दुईतिरै खाने ठाउँ हो साथीहरू। यहाँ चाहिँ सुकुटी बनाउँछौँ, तुम्बा हुन्छ, बियर हैन, पाखनबेद, खैर, लोकल सबै हुन्छ। अनि कुखुराको मासुहरू बनाइन्छ। अहिले त्यो मासु चाहिँ मैले रेसिपी तपाईहरुलाई राख्न बनाउँदैछु हैन। फेरि त्यतै जाउँ। अगाडि यस्तो छ साथीहरू, हेर्नु न कस्तो छ। साधारण खालको यतातिर खुल्ला छ। फेरि 2 मिनट भयो होला, फेरि 2-3 मिनट हेरौँ, फेरि चलाउनु पर्छ मेरो। साथीहरू मासु रातो रातो हुँदैछ हैन। यो मासु त जति खायो त्यति खाउँछ लाग्ने। फेरि यसलाई 1-2 मिनट यसरी नै छोडिदिने। अब त 2 मिनट होइन, अब 1 मिनट यहाँ, किनभने प्याजहरू पनि खरिन थालेको छ, मासु पनि रातो हुन थालिसकेको छ कि धेरै छोड्यो भने फेरि डढ्न सक्छ। साथीहरू म सानो दोकान चलाउँछु, त्यसको साथसाथै मैले यहाँ पछाडि करेसाबारी पनि सानो बनाएको छु हैन। हेर्न सक्नुहुन्छ यतापट्टि लसुन छ, यो लसुन हो हैन। यतापट्टि यी आलुहरू रोपेको छु। अब भ्याएको समयमा मान्छे नआएको बेलामा चाहिँ, ग्राहक नभएको बेलामा चाहिँ यो अलिअलि रोपेको छु हैन, अर्ग्यानिक तरकारी। यतापट्टि रायोको साग रोपेको थिएँ, त्यो त अब यसको सिजन गएर सुक्दैछ, आलु खन्ने बेला भएको छैन, लसुन पनि लिने बेला अहिले भएको छैन। पातहरू चाहिँ ठुल्ठुलो भएको छ साथीहरू। अब फेरि जाउँ मासुतर्फ है। मासु के भयो साथीहरू, मासु चाहिँ रातो भएर खरिसकेको छ हैन। हल्का कराईमा टाँसिन पनि थालिसकेको छ। अब चाहिँ म नुन हाल्छु हैन। मेरो चाहिँ पकाउने तरिका यो मासु रातो भएपछि अनि नुन हाल्ने, किनभने अगाडि नै नुन हाल्यो भने पानी धेरै निस्किन्छ अनि यो ब्रोइलरको मासु गल्छ साथीहरू। त्यही भएर यी पछाडि म नुन हाल्छु। अब यसलाई मजाले चलाउने, चलाएर एक साइड गरेर साथीहरू। अनि यो तेलपट्टि चाहिँ मैले फेरि टमाटर राखिदिएँ हैन, किनकि तेलमा लटक्क भएर पाकोस् भनेर। एकैछिन अब ग्यासको भोल्युम हल्का सानो बनाएर म यो मासुलाई चाहिँ यो टमाटर गल्नको लागि एकछिन छोपिदिँदैछु साथीहरू हैन। ल अब फेरि 1 मिनट रेस्ट यसको लागि रोपेको थिएँ साथीहरू। अब यसलाई निकाल्छु हैन। अब सबै मरमसला पालै पिलो हाल्नु पर्यो। पहिला यो जिरा र धनियाँको धुलो हो, यो धुलो खोर्सानी हो, धुलो खोर्सानी, अदुवा लसुन जिराको पेस्ट हो हैन। अब मजाले चलाउनु पर्छ। अनि यसलाई हेर्नु, मरमसला सबै हालेपछि यस्तो भयो साथीहरू हैन। अब कसैलाई त यो ग्रेभी मनपर्छ, कसैलाई फ्राई मनपर्छ, मलाई चाहिँ हल्का ग्रेभी नै मनपर्छ, त्यही भएर म ग्रेभी बनाउन आँटेको छु। मरमसलाहरू यसरी पाक्न दिने साथीहरू। यो मरमसलाहरू यसरी उम्लिँदैछ है, पाक्दैछ। अनि यो पाकिसकेपछि हल्का पानी हाल्ने, तातो पानी। ल साथीहरू, केही क्षण पछाडि म तातो पानी हाल्दैछु हैन, साइड साइडबाट ग्रेभीको लागि। ग्रेभी भन्दा पनि झोलै हुन्छ कि क्या हो। थोरै ग्रेभी हालेर चाहिँ यस्तो भयो साथीहरू, ग्रेभी भकभक उम्लिँदैछ हैन। अब यसमा मैले धनियाँ लगाएँ है मजाले, अहिले सिजनको धनियाँ हो, झ्याप्प जति हालेर खान पनि भयो हैन। तपाईँलाई कतिको मनपर्छ है धनियाँ, त्यही अनुसार हाल्नु होला। मलाई चाहिँ हल्का बढी नै मनपर्छ, त्यही भएर मैले अलिक धेरै हालेको छु। अब यसलाई हल्का चलाउँ। ल साथीहरू, मेरो कुखुराको मासुको ग्रेभी पनि रेडी भइसकेको छ हैन। अब म चाहिँ यसलाई सर्भ गरेर खान्छु। कस्तो भयो होला मैले बनाएको। तपाईँहरू पनि यस्तो रेसिपी बनाएर खान चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा छ, हेर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thank you, धन्यवाद।